छिमेकी जिउँदाको जन्ती र मर्दाको मलामी। छिमेकी भनेको मर्दाको मलामी र जिउँदाको जन्ती हो। यो वाक्यांशले छिमेकीको साँचो साथ, सहकार्य र मानवीय नातालाई सरल तर गहिरो रूपमा व्यक्त गर्छ। यसको अर्थ छिमेकी भनेको केवल घरको छेउमा बस्ने व्यक्ति मात्र होइन, खुसीका क्षणमा जन्ती बनेर रमाउने र दुःखका बेला मलामी बनेर काँध थाम्ने मानिस हो। जीवनका दुवै किनारामा हर्ष र शोकमा छिमेकी साथमै उभिन्छ। सकारात्मक रूपमा हेर्दा यो भनाइले सामाजिक एकता बलियो बनाउँछ, आपसी भरोसा र सहानुभूति बढाउँछ, छेउमै भएको परिवारको भावना जगाउँछ। अर्थात् छिमेकी हुनु भनेको सुख दुःख दुवै साझा गर्ने मानवीय सम्बन्ध हो, जहाँ औपचारिकता होइन, आत्मीयता बोल्छ। तिनै छिमेकी मध्येका झापा क्षेत्र नम्बर 5 का जनताको एक यस्ता छिमेकीका बारेमा चर्चा गर्दैछौँ, जो यो देशको कार्यकारी बनेर फेरि जनताकै घर दैलोमा दुःख सुख बाँड्दै हिँडिरहनु भएको छ। त्यो छिमेकीको नाम हो हाम्रो देशका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। नेपाली राजनीतिमा केपी शर्मा ओलीको नाम केवल सत्ता र प्रतिपक्षको गणितमा सीमित छैन। संसदको रोस्ट्रम, प्रधानमन्त्रीको कुर्सी वा पार्टीको शक्ति संरचनाभन्दा बाहिर पनि उहाँको एउटा फरक पहिचान छ। निर्वाचन क्षेत्रमा रहँदा उहाँ जिउँदाको जन्ती र मर्दाको मलामी बन्नुहुन्छ भन्ने जनधारणा। सतही रूपमा सुन्दा यो वाक्यांश आलोचना जस्तो लाग्न सक्छ, तर यसको गहिराईमा पुग्दा यसले राजनीतिक व्यवहार, मानवीय संवेदना र सामाजिक उत्तरदायित्वको संयुक्त कथा बोकेको देखिन्छ।
शिवालय मन्दिर मूल समिति, पुराण आयोजक समिति, समस्त टोलवासी, नगरवासी, आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूद्वारा आयोजित भएको सुन्दर श्रीमद् भागवत।
राजनीति प्राय नीतिगत बहस, शक्ति सङ्घर्ष र भाषणमा सीमित हुन्छ भन्ने आम धारणा छ। तर केपी शर्मा ओलीको राजनैतिक शैली त्यस सीमाभन्दा अलि फराकिलो देखिन्छ। उहाँ जनतासँगको सम्पर्कलाई केवल चुनावी मत माग्ने औपचारिक कर्मकाण्डमा सीमित राख्नुहुन्न। विवाह, व्रतबन्ध, पास्नी, कुनै शुभ कार्यमा उपस्थित भएर शुभकामना दिनुहोस् वा मृत्यु, शोक र पीडाका क्षणमा मलामी बनेर काँध थाप्नु, यी सबै क्रियाकलापले एउटा नेताको मानवीय अनुहार उजागर गर्छन्।
के भएको भनेको छ?
के भएको भन्नु, के भएको तपाईँलाई?
किडनीको के समस्या भन्छ?
समस्या होइन। अनि तपाईँको के भन्छ, पोस्टेज होइन, बजेटै भनौँ।
लोकतन्त्रमा जनप्रतिनिधि हुनु भनेको केवल कानुन बनाउने, नीति घोषणा गर्ने वा बजेट बाँड्ने काम मात्रै होइन। त्यो त जनताको जीवनसँग जोडिने जिम्मेवारी पनि हो। जनता हाँस्दा सँगै हाँस्न सक्ने र जनताको आँखामा आँसु आउँदा सँगै उभिन सक्ने नेतृत्व नै लोकतन्त्रको वास्तविक अनुहार हो। ओलीले यही जिम्मेवारीलाई आफ्ना व्यवहार र उपस्थितिबाट देखाउने प्रयास गर्नुभएको छ। सकारात्मक दृष्टिले हेर्दा यस्तो उपस्थितिले राजनीति र जनजीवन बीचको दूरी घटाएको छ। प्रधानमन्त्री भइसकेको नेता पनि हाम्रो घरको आँगनमा आइपुग्छ भन्ने अनुभूति आम नागरिकका लागि साधारण कुरा होइन। यसले राज्य सत्ता टाढाको, डरलाग्दो र अपरिचित संरचना होइन, आफ्नै समाजको एक हिस्सा हो भन्ने अनुभूति दिन्छ। यस्तो अनुभूति लोकतन्त्रलाई कागजको संविधानबाट जीवन्त अभ्यासतर्फ लैजाने आधार हो। यसको अर्को गहिरो पक्ष सांस्कृतिक र सामाजिक सम्बन्धको संरक्षणसँग जोडिएको छ। नेपाली समाजमा जन्ती र मलामी बन्नु केवल औपचारिक उपस्थिति होइन, त्यो सहभाव हो, सम्मान हो, दुःख सुखमा साझेदारी हो। मलामी बनेर हिँड्नु भनेको केवल शव यात्रामा सहभागी हुनु मात्र होइन, पीडामा मौन ऐक्यबद्धता जनाउनु हो। जन्ती बनेर जानु भनेको केवल भोज खान जानु होइन, नयाँ सम्बन्धप्रति आशीर्वाद दिनु हो। ओलीको यस्ता कार्यक्रममा सहभागिताले राजनैतिक नेतृत्वले पनि समाजका मूल्य मान्यतालाई आत्मसात गरेको सन्देश दिन्छ। यही कारणले गर्दा धेरै नागरिकको मनमा नेता टाढाको मान्छे होइन भन्ने विश्वास जन्मिएको छ। विश्वास नै लोकतन्त्रको सबैभन्दा ठूलो पुँजी हो। जब जनताले नेतामा आफू जस्तै संवेदना, संस्कार र आत्मीयता देख्छन्, तब राजनीतिक असहमति हुँदाहुँदै पनि सम्बन्ध विच्छेद हुँदैन। निसन्देह आलोचकहरू यस्ता गतिविधिलाई लोकप्रियतामुखी राजनीति भनेर टिप्पणी गर्छन्, तर लोकप्रिय हुनु आफैमा नकारात्मक कुरा होइन। लोकप्रियता यदि खोक्रा नाराबाट होइन, जनतासँगको आत्मीय सम्बन्ध, निरन्तर सम्पर्क र सामाजिक सहभागिताबाट आर्जित भएको हो भने त्यो राजनीतिक कमजोरी होइन, बरु शक्ति हो। जनताको घर आँगनमा पुगेर दुःख र खुसी बाँड्नु राजनीतिक संवादको सबैभन्दा सरल तर प्रभावकारी माध्यम पनि हो, जहाँ शब्दभन्दा उपस्थितिले बढी बोल्छ। अन्तत केपी शर्मा ओली निर्वाचन क्षेत्रमा रहँदा जन्ती र मलामी बन्नु केवल व्यक्तिगत स्वभावको कुरा होइन, यो नेतृत्वको एउटा शैली हो। यस्तो शैलीले राजनीति केवल सत्ता, भाषण र निर्णयको विषय होइन, यो सम्बन्ध, संवेदना र सहभागिताको अभ्यास पनि हो भन्ने सन्देश दिन्छ। लोकतन्त्रको सार पनि यही हो, जनतासँगै हाँस्नु, जनतासँगै रुनु र जनतासँगै अघि बढ्नु। राजनीति जब जनताको घर आँगनसम्म आइपुग्छ, तब लोकतन्त्र केवल शासन प्रणाली रहँदैन, त्यो जीवनको साझा यात्रामा रूपान्तरण हुन्छ।